काठमाडौँ–निजगढ द्रुतमार्गको विस्तृत परियोजना प्रतिवेदन डिपीआर नेपाली सेना आफैले बनाउने भएको छ। नेपाली सेनाले मंगलबार सैनिक मुख्यालय भद्रकालीमा पत्रकार सम्मेलन गरी काठमाडौँ–निजगढ द्रुतमार्गको डिपीआर आफैले बनाउने जानकारी गराएको हो। भारतीय कम्पनी IL&FS ले तयार पारेको डिपीआर महँगो भएपछि नेपाली सेना आफैले डिपीआर बनाउन तयार भएको हो। डिटेल इन्जिनियरिङ गर्न आह्वान गरिएको कन्सल्टेन्टहरूबाट आवश्यक थप अध्ययन गराई आयोजनाको डिपीआर तयार गरिने आयोजनाका उपनिर्देशक सहायक रथी सूर्यप्रसाद खनालले जानकारी दिनुभयो। लामो विवादपछि गत वैशाख 21 गते पुष्पकमल दाहाल नेतृत्वको सरकारले यो द्रुत मार्ग निर्माणको जिम्मेवारी नेपाली सेनालाई दिने निर्णय गरेको थियो।
यो स्टियरिङ कमिटी जुन छ, निर्देशक समितिलाई अधिकार दिएको थियो डिपिआरको सम्बन्धमा। डिपिआरको उपयोगिताको आधारमा यसलाई खरिद गर्ने, यसको मूल्य निर्धारण गर्ने सबै सम्पूर्ण अधिकार हाम्रो निर्देशक समितिलाई दिएको थियो। निर्देशक समितिले एउटा चाहिँ यो हाम्रो विशेषज्ञको टोली बनाएको थियो, वार्ता टोली पनि चाहिँ विभिन्न चरणमा त्यो वार्ता भयो, टोली आएको थियो। यो आइएलएफएसकै कुरा मैले गरिरहेको छु, आएको थियो, कुरा पनि भयो विभिन्न चरणमा। र उपयोगिताको आधारमा त्यो वार्ता टोलीले, विशेषज्ञ टोलीले एउटा मूल्य चाहिँ निर्धारण गरेको थियो, होइन? अब हामीले दिन सक्यौँ भनेको कति प्रयोग गर्न सक्छौँ त्यो डिपिआरलाई हामीले त्यसको मूल्य अनुसार यति मूल्य हामीले दिन सक्छौँ भनेर हामीले प्रस्ताव गऱ्यौँ। त्यो टोलीले प्रस्ताव गर्यो, उहाँहरूलाई चाहिँ त्यो मूल्य चाहिँ स्वीकार्य भएन उहाँहरूलाई। अब धेरै नै डिफरेन्स भएको हुनाले उहाँहरूले चाहिँ नदिने मनसाय व्यक्त गर्नुभयो र चाहिँ त्यो वार्ता त्यहीँ टुङ्गियो। त्यो भएपछि अब हामीले चाहिँ डिपिआर त हामीसँग छैन, हामीले त गर्नु त पऱ्यो, काम त अगाडि बढाउनु पऱ्यो भएको हुनाले अब हामीले चाहिँ के गर्यौँ भन्दा एडिबीको जुन फिजिबिलिटी रिपोर्ट जुन पहिले 2001मा आइसकेको थियो, त्यसैलाई नै आधार बनाएर त्यो कम्पनीले बनाएको डिपिआर पनि त्यही एडिबीको फिजिबिलिटी रिपोर्टकै आधारमा बनाएको हो। उसले बनाएको थियो, छोटो समयमा बनाएको थियो, त्यसैलाई नै मानेर चाहिँ बनाएको हुनाले हामीलाई पनि त्यही आधार चाहिँ पाइलट ट्र्याक पनि हामीले त्यही आधारमा खोलेका थियौँ। भनेपछि हामीलाई पनि समस्या भएन त्यो गर्नलाई। केही समय लाग्छ त्यो हामीलाई चाहिँ डिपिआर तयार गर्नलाई। त्यो कारणले गर्दा चाहिँ त्यो डिपिआर चाहिँ खरिद नगर्ने चाहिँ निर्णयमा पुगेको हो।
नेपाली सेनाले द्रुतमार्गभित्र परेका जग्गाको मुआब्जा र घरटहराहरूको क्षतिपूर्ति सम्बन्धी सम्पूर्ण बाँकी कार्यहरू आगामी 6 महिनाभित्र सम्पन्न गर्ने योजना पनि तय गरेको छ। नेपाली सेनाले 4 वर्षभित्र सम्पन्न गर्ने गरी यो राष्ट्रिय गौरवको आयोजना निर्माणको कामलाई अघि बढाएको हो। आयोजनाका उपनिर्देशक सहायक रथी खनालले द्रुतमार्ग निर्माणको काममा तीव्रता दिएको पनि जानकारी दिनुभयो। यो द्रुतमार्गको कामलाई अघि बढाउन फिल्डमा 331 जना सैनिक परिचालन गरिएको पनि नेपाली सेनाले जनाएको छ।